हुन्छ, मण्डली सबैलाई फेरि पनि जय मसीह छ। र हजुर जम्मैलाई हामी स्वागत गर्छु र जतिजना हजुर नयाँ आउनुभएको छ भने हामी हजुरलाई पनि स्वागत गर्छु। अनि हाम्रो असर टिमहरू बाहिर छ, उहाँहरूसँग भेटघाट गर्न सक्नुहुन्छ, साथमा हामीसँग पनि भेटघाट गर्न सक्नुहुन्छ सेवकाईको सकिएको बादमा। र यो चर्च तपाईँहरूकै हो र प्रभुको हो र तपाईँ जहिले पनि आउन सक्नुहुन्छ। र हामी विशेष गरिकन यति बेला परमेश्वरको वचनमा हामी गइराखेका छौँ। उत्पत्ति 3 अध्यायको 6 पद हामी अघिबाट पढेका छौँ। जेनेसिस च्याप्टर 3 भर्स 6 यहाँ यसरी लेखेका छन्, जब स्त्रीले त्यो रुखको फल खानमा असल र हेर्नमा रहर लाग्दो अनि बुद्धि प्राप्त गर्नलाई त्यसको चाह गर्नु पर्ने रहेछ भन्ने देखिन्, तिनले त्यसको केही फलहरू टिपिन् र खाइन्। त्यसपछि तिनले केही आफूसँगै भएका आफ्नो पतिलाई पनि दिइन् र उनले पनि त्यो खाए। र यहाँनिर हाम्रो बाइबलमा एउटा के भन्छ, परमेश्वरले निषेध गर्नुभएको, परमेश्वरले मनाही गर्नुभएको एउटा फल, एउटा रुख परमेश्वरले त्यहाँ लगाउनु भएको थियो बगैँचामा। अनि त्यो बगैँचामा त्यो रुख जुन सबै अरू रेस्ट अरू सबै चाहिँ खानु सक्थ्यो, तर एउटा जुन चाहिँ रुख छ, एउटा फल छ, जुन फल चाहिँ परमेश्वरले आदम र हव्वालाई एकदमै कडा प्रकारले चेतावनीपूर्ण परमेश्वरले त्यहाँनिर नखानु भनेर भनेका थिएन। अनि जुन फल यदि तिमीहरूले खायौ भनेदेखिलाई चाहिँ नि त्यो दिन चाहिँ तिमीहरू मर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। यो परमेश्वरले चाहिँ नि कुनै चेतावनी दिँदै गर्दाखेरि चाहिँ नि त्यसको रिजल्ट पनि परमेश्वरले त्यति नै बेला दिइहाल्नु हुँदो रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। र यो उनीहरूले अब परमेश्वरको आज्ञालाई चाहिँ नि आदम र हव्वाले पालन गर्नुपर्ने थियो, तर आदम र हव्वाले त्यो परमेश्वरको आज्ञालाई बिर्सेको छ, पालन मतलब नगरिएको छ, अनाज्ञाकारी यहाँ भएको छ। र यो चाहिँ एउटा मानिसको इतिहासमा, मानव इतिहासमा सबैभन्दा एउटा दुःखपूर्णको एउटा इतिहास, मतलब एउटा घटना त्यहाँबाट सुरु भएर आए। त्योभन्दा अघि मानिस एउटा पवित्र थिए, मानिस एउटा धार्मिकतामा मानिसहरू थिए। त मानिस एउटा परमेश्वरसँग बातचित गर्दथे, मानिस प्रभुसँग सङ्गति गर्दथे, परमेश्वर मानिसहरूसँग आउँथे, आदम हव्वासँग आउँथे, बातचित गर्थे, अनि एउटा के भन्छ फेलोसिप त्यहाँनिर हुँदथे। तर जुन दिनदेखि चाहिँ नि त्यो फल खाए, त्यो फल खाएपछि चाहिँ नि त्यहाँदेखि चाहिँ नि परमेश्वरको त्यो एउटा सङ्गति चाहिँ नि त्यहाँबाट लोप भएर गए, मतलब हराएर गए। त्यहाँदेखि परमेश्वर आउनु सक्नु भएन उनीहरूसँग, परमेश्वर उनीहरूसँग मतलब नजिकमा आउनु, परमेश्वर त्यहाँनिर आफ्नो उपस्थिति दिन सक्नु भएन। साथमा आदम हव्वा आफैले पनि परमेश्वरको अगाडि जान सक्नु भएन। र यहाँनिर एउटा ठुलो दरार भएको छ, एउटा ठुलो ग्याप यहाँबाट सुरु भएको छ। र यस कारणले गर्दाखेरि चाहिँ हामी आजको दिनमा चाहिँ हजुरहरूलाई यो तीनवटा विषय लिएर म फेरि पनि यो वचनबाट तीनवटा विशेष गरिकन यो खण्डहरू लिएर हजुरहरूसँग केही कुराहरू सेयर गर्न गइराखेको छु। र मानिस पतन हुन अघि विशेष गरिकन त्यहाँनिर एउटा घटना छ हाम्रो बाइबलमा लेखिएका छन्। अनि त्यो चाहिँ अघि नै हामीले यहाँ वर्षमा हामीले हेरिहेरेका छौँ। त्यो रुखको फल खानलाई चाहिँ असल, it's a good for food भनेर लेखेका छन्। मतलब खानको लागि चाहिँ असल रहेछ। यहाँनिर चाहिँ नि एउटा आदम चाहिँ नि त्यो रुखको फेदमा त्यहाँ पुगेको छ। अनि त्यो रुख, जुन रुखको फल चाहिँ नखानु भनेर भनेका थिए, अब अलिकति यसलाई म व्याख्यात्मक तरिकाले बताउन गइराखेको छु। नखानु भन्ने जुन चाहिँ रुखको फल थिए, अनि त्यो रुखको फेदमा त्यहाँ पुगेका छन् यो हव्वा चाहिँ, अनि बादमा त आदम पनि त्यहाँ आएको छन्। अनि त्यो रुखको फल चाहिँ जब देखे नि, त्यति बेला चाहिँ एउटा शत्रु पनि आएको छ, जसलाई म शत्रु भन्न मन पराउँछु, किनभने मानिसको असल नरुचाउने हो यो चाहिँ नि। यो चाहिँ एउटा लुसिफर भन्छौँ हामी, यो चाहिँ एउटा शैतान भनेर पनि हामी भन्छौँ, जसलाई हामी दियाबलस भनेर पनि हामी भन्छौँ। र यो जुन चाहिँ एउटा शत्रु चाहिँ नि एउटा सर्पको आकारमा आएको हाम्रो बाइबलले यहाँ बताउँदछ। अनि सर्पको रूपमा आएर चाहिँ त्यति बेला चाहिँ नि यो स्त्रीलाई अब यहाँनिर केही कुराहरू अल्मल्याइराखेका छन्। र यो अल्मल्याइराखेको अवस्थामा त्यति बेला चाहिँ नि त्यो रुखको फललाई जब हेरेपछि चाहिँ नि, अनि त्यो रुखको फल यसरी देख्न बित्तिकै त्यो हव्वाले कस्तो खालको देख्यो भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ एकदमै खानको लागि चाहिँ एकदमै असल रहेछ है, यो फल चाहिँ खानको लागि चाहिँ एकदमै राम्रो रहेछ भनेर चाहिँ उसले त्यो प्रकारले चाहिँ देखेर त्यो प्रकारले चाहिँ महसुस गरे। अनि त्यसपछि चाहिँ नि त्यसले त्यो रुखको फल चाहिँ नि खानामा असल थियो अरे। यहाँ तिनवटा कुरा लेखेका छन्, म तपाईँलाई बताइराखेको छु। अलिकति मुनिपट्टि यो रातोमा लेखिदिएको छ है, खानामा असल यो एउटा कुरा हो, हेर्नमा रहर लाग्दो यो दोस्रो कुरा हो, अनि अर्को चाहिँ त्यो फललाई हेर्दै गर्दाखेरि चाहिँ नि बुद्धि प्राप्त गर्नलाई त्यसको चाह गर्नुपर्ने रहेछ भनेर देख्यो अरे। यो एउटै फललाई, त्यो रुखको फललाई देख्दै गर्दाखेरि चाहिँ नि यो हव्वाले चाहिँ नि तिन प्रकारले त्यो रुखको फललाई देखिपठाए। एउटा रुखको फल एउटा सुन्दर मात्र थिएन, रहर लाग्दो मात्र थिएन, तर खानाको लागि असल। यो तिन तरिकाले चाहिँ यो उसले मतलब त्यहाँनिर महसुस गरेर राखेका थिए। उसले पहिलो महसुस उसले के गरिरहेको छ भने त्यो फल जब देखे नि, त्यो फल देख्दाखेरि चाहिँ खानको लागि चाहिँ साह्रै राम्रो रहेछ भनेर देखे। यो चाहिँ आजको विशेष गरिकन मैले मेरो सब टपिकमा अब जोड्नु पर्दाखेरि चाहिँ शरीरको अभिलाषा जो नम्बर 1 मैले त्यहाँ लेखिदिएको छु। शरीरको अभिलाषा खानको लागि अब रहर लाग्दो देखे, खानको लागि चाहिँ असल रूपमा देखे। अनि सायद हव्वाले के सोच्यो, त्यहाँ त सबै कुरा खानेकुराहरू थिए, त्यहाँनिर सबै अरू फ्रुट्सहरू सबै खान सक्दथे, तर यसलाई नै चाहिँ किन खाए त भन्ने नै है। र यो फललाई खानको लागि चाहिँ यस्तो राम्रो देखे, अनि शरीरको लागि भनौँ न है, अब खानु भनेपछि चाहिँ शरीरको खाँचो हो नि त, यो चाहिँ शरीरको खाँचोको लागि चाहिँ यो फल चाहिँ खानुपर्ने रहेछ भन्ने स्त्रीले त्यति बेला आफ्नो मनमा कल्पना गरे। यहाँसम्म त पाप गरेको थिएन जहाँसम्म मलाई लाग्यो। त्यसको बादमा आँखाले पनि अब हेरेको छ, रहर लाग्दो। हाम्रो बाइबलमा यहाँ भनेको छ हेर्नमा रहर लाग्दो, म रातो लगाइदिएको छु मुनिपट्टि, हेर्नमा रहर लाग्दो त्यो अरे। अनि त्यो देख्दैमा त्यो खानको लागि असल रहेछ भनेर त्यसको अनुभूति महसुस गर्दै गर्दासम्म चाहिँ सायद परमेश्वरको विरोधमा उनीले पाप गरेका थिएनन्। त त्यसोमा चाहिँ त्यो फललाई हेर्दै उसले कल्पना गर्छ, अघि नै त्यो शत्रुले अलिकति घुमाई ट्विस्ट गरिदिएको छ परमेश्वरको आज्ञालाई। त्यहाँनिर बुद्धि प्राप्त गर्नलाई त्यसको चाह गर्नुपर्ने रहेछ भनेर चाहिँ नि त्यसले त्यो कल्पना गरिराखेको थियो स्त्रीले। अनि यो यतिन्जेलसम्म चाहिँ सायद यो हव्वाले पाप गरेको थिएन। यी यतिन्जेलसम्म चाहिँ यो स्त्री हव्वाले चाहिँ नि परमेश्वरको आज्ञालाई भङ्ग गरिएको थिएन। तर परमेश्वरको आज्ञा चाहिँ त्यति बेला भङ्ग भयो जब चाहिँ उसको मनभित्र सोचिएका कुराहरू चाहिँ नि, उसको आँखाले देखिएको जुन चाहिँ कुराहरू थियो नि, आँखाले हेरे अनि शरीरले जुन प्रकारको उसले एक्सनमा आयो नि, त्यसलाई एउटा व्यवहारिक रूपमा जब आयो नि, त्यो खानामा असल भन्ने जुन चाहिँ उसले फर्स्टमा त आँखाले देख्दै थियो, मनमा कल्पना गर्दै थिए, तर त्यसको बादमा चाहिँ के भयो भने टिपेर खाइहालेको छ। अनि टिपेर खाएपछि चाहिँ नि त्यो एक्सनमा आएपछि चाहिँ त्यो चाहिँ एउटा ठुलो परमेश्वरको आज्ञाको उल्लङ्घन भएको हामी यहाँनिर देख्दछौँ। र म यति बेला शरीरको अभिलाषाको बारेमा केही कुराहरू हजुरहरूलाई, केही रेफरेन्सेसहरू हजुरहरूलाई दिन गइराखेको छु। अब बाइबलमा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखिलाई चाहिँ नि, येशू ख्रिस्टलाई पनि शैतानले चाहिँ नि यही तिनवटा कुराहरूलाई नै देखाएर चाहिँ नि एउटा परीक्षामा लगाउन चाहेको थियो। शैतानको फर्मुला भनेको चाहिँ नि मानिसलाई पतन गराउने, उसको फर्मुला भनेको चाहिँ यो तिनवटा कुरा नै थियो। येशू ख्रिस्टको पालामा पनि हाम्रो बाइबलले के भन्छ भने पहिलो आदमले चाहिँ नि परमेश्वरको आज्ञालाई चाहिँ नि भङ्ग गरेको थियो, तर दोस्रो आदम जो येशू ख्रिस्ट हुनुहुन्छ, दोस्रो आदमले चाहिँ नि परमेश्वरको पिताको आदेशलाई चाहिँ नि पालन गर्नुभयो भन्छ। यो एउटा के भन्छ, प्यारलल भनौँ न है, आदमलाई हव्वालाई जुन प्रकारको परीक्षा गराइयो सर्पले, त्यस्तै सेम चाहिँ येशू ख्रिस्टलाई पनि त्यो जो चाहिँ 40 दिनको उपवास बसिसकेपछि येशू ख्रिस्टको जो चाहिँ उपवास सकेको दिनमा पनि शैतानले यो तिनै कुरा चाहिँ नि, तिनैवटा यो जो आदमलाई तिनवटा कुरामा फसाएको थियो हव्वालाई, त्यसरी नै येशू ख्रिस्टलाई पनि यो तिनवटा कुरामा फसाउन चाहन्थे। अनि हामी विशेष गरिकन यति बेला म एउटा रेफरेन्स दिइराखेको छु, पहिलो यूहन्ना 2:16, First John chapter 2 verse 16। यहाँ यसरी लेखिएका छन्, किनभने संसारमा भएको सबै थोकहरू अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यहाँनिर चाहिँ नि हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि यो अभिलाषाका कुराहरू विशेष गरिकन शरीरको अभिलाषा चाहिँ अहिले पहिलो मेरो शीर्षक भएको कारणले शरीरको अभिलाषालाई मैले रातो गरिदिएको छु। शरीरको अभिलाषा, आँखाको अभिलाषा, अनि त्यहाँदेखि चाहिँ नि जीवनको सेकी अथवा the pride of life, यो चाहिँ जीवनको घमण्ड, यो जम्मै कुराहरू चाहिँ पिताबाट आएको होइन अरे। वास्तवमा शैतानले के गरिराखेको थियो भने आदमको बगैँचामा चाहिँ नि स्त्री र पुरुषलाई त्यहाँ फसाइराखेको थियो। परमेश्वरले सबै कुरा दिएको थियो, तर यहाँनिर चाहिँ नि पहिलो कुरा चाहिँ केमा फसाएको छ भने नि शरीरको अभिलाषामा शैतानले हव्वालाई फसाएको छ, आदमलाई फसाएको छ। अनि हामी यो कुरालाई देख्दाखेरि चाहिँ अलिकति तलनिर लेखेको छु मैले, शारीरिक आनन्दको यति तीव्र चाहना राख्नु। यो चाहिँ नि तपाईँले तल्लोपट्टि अलिकति राइटपट्टि तपाईँले देख्नुहुन्छ, लेफ्टपट्टि तपाईँले देख्नुहुन्छ, त्यहाँ लेखेको छ शारीरिक आनन्दको तीव्र एउटा चाहना राख्नु वा संसारको खाँचोलाई मात्र ध्यान दिनु, यसले तपाईँलाई नियन्त्रण गर्छ र तपाईँलाई सही कुराबाट टाढा लैजान्छ। यो वास्तवमा चाहिँ नि शरीरको अभिलाषा भनेको चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ नि एउटा के भन्छ शारीरिक आनन्दको लागि चाहिँ नि एउटा एकदमै गहिरो एउटा के भन्छ तीव्र चाहना राख्नु, एउटा गहिरो इच्छा गर्नु, यसलाई मैले खानै पर्छ, यो एकदमै त्यो त्यसमा मतलब के भन्छ त्यो कुरा मेरोमा हुनैपर्छ भन्ने जस्तो नि है, तीव्र चाहना राख्ने, इच्छा राख्ने, संसारको कुरा, शरीरका कुरा। हव्वाले त्यो फललाई हेर्दै गर्दाखेरि चाहिँ नि यस्तो खालको इच्छा जागिराखेको थियो अरे कि यो फल चाहिँ मैले खानै पर्ने रहेछ भनेर चाहिँ उसको इच्छा चाहिँ नि यसरी जागिरहेको थियो। मैले कोही कोही बेला कसैको टेस्टिमोनी सुन्दै थिएँ, कतिजनालाई यो जुन चाहिँ सुगरको बिमार लाग्दाखेरि चाहिँ नि सुँगुर मासु चाहिँ नि एकदमै त्यो खुवाउ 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 लाग्छ अरे, पुरा हर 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 भइबस्छ अरे कि अहिले नै पायो भनेकोलाई त एक थालै खाइदिउँ जस्तो लाग्छ अरे कि मलाई एकदम त्यो मनदेखि नै भित्र शरीरदेखि भित्रबाट चाहिँ नि हर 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 भइरहेको कि कहिले चाहिँ खुवाउला भन्ने भइरहेको कि। अनि अर्को कुरा यो पनि सुनेको छु, सुगर जब माथि हाई लेभल हो कि होइन, अब यो यहाँ हाम्रो मासमा डक्टर हुनुहुन्छ है, मैले सुनेको भएर भनेको छैन। अर्को कुरा मैले के पनि सुनेको छु भने जब त्यो सुगरको लेभल जब हाई हुन्छ भनेदेखिलाई चाहिँ नि अनि त्यो बिमारीले चाहिँ नि यति साह्रो त्यो गुलियो चिज चाहिँ नि खानु मनपर्छ अरे, हर हर लाग्छ अरे, रसदानाहरू, मिठाईहरू। अनि त्यो चाहिँ नि वास्तवमा एकदमै तीव्र चाहना भन्छ नि है नेपालीमा, त्यो एकदमै गहिरो एउटा चाहना भएको, इच्छा लागेको, खाइहालौँ भन्ने। हव्वाले चाहिँ नि त्यो फललाई हेर्दै गर्दाखेरि चाहिँ नि त्यो खालको इच्छा जागिरहेको थियो। भित्रबाट हर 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 कहिले चाहिँ खाइहालौँ, उतापट्टि पुरै छ नि त, अरू त प्रशस्तै छ नि त जीवन त्यहाँनिर एउटा के भन्छ उनीहरूको लागि परमेश्वरले सबै फलहरू राखेका छन्, तर त्यो जम्मै कुराहरूलाई देखेन। अरू जम्मै त्यो असल फलहरू जो परमेश्वरले अनुमति दिनुभएको रुखको फलहरू चाहिँ नि हव्वाले देखेन, अन्धा भयो त्योपट्टि। तर जुन चाहिँ शत्रुले देखाएको त्यो फललाई हेर्दै गर्दाखेरि चाहिँ यस्तो खाउँ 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 लाग्यो अरे। अनि चाहिँ नि हव्वाले त्यो फल टिपेर खायो अरे। तपाईँलाई थाहा छ येशू ख्रीष्टको मत्ती 4 अध्यायमा आएर हेर्दाखेरि चाहिँ नि येशू ख्रीष्ट पनि जब त्यो उपवास सकेर भोक लागिरहेको बेलामा यही शत्रु येशू ख्रीष्टलाई पनि गएर के भनेको छ, यो डुङ्गाहरूलाई चाहिँ नि रोटी बन्ने आज्ञा दिनुहोस्। यहाँनिर चाहिँ नि शैतानले चाहिँ नि येशू ख्रीष्टलाई पनि जसरी आदमलाई खानेकुरामा फसाइदिए, त्यसरी नै येशू ख्रीष्टलाई पनि खानेकुरामा, पहिलो चाहिँ मैले भने अघि प्यारलल छ, सिमिलर छ यहाँनिर के येशू ख्रीष्टलाई पनि खानेकुरामा चाहिँ नि अल्मलाइराखेका थिए। यो तिमीले चाहिँ नि डुङ्गालाई चाहिँ नि रोटी बन्ने आदेश दिनुहोस्। त्यो बन्जार जमिनमा, त्यो के भन्छ उजार भूमिमा येशू ख्रीष्ट जब उपवास बसेर 40 दिनको बादमा जब निस्किनु भएको थिए, शत्रुसँग शैतानसँगको भेटघाट भए। अनि शत्रुले आदेश के गर्छ शैतानले, त्यो डुङ्गालाई रोटी बनाउन अनि खुवाउन भरपेट। खानेकुरामा यहाँ शैतानले नै येशू ख्रीष्टलाई फसाउन चाहिराखेका थिए। हो, प्रभु येशू ख्रीष्टले बनाउन सक्नुहुन्थ्यो है, एउटा के भन्छ दुईटा माछा र पाँचवटा रोटीलाई 5000 भन्दा मान्छेलाई बेसी जनसङ्ख्यालाई खुवाउन सक्ने मान्छेले, मतलब यो खालको परमेश्वरले के एउटा डुङ्गालाई रोटी बनाउन सक्नुहुन्न होला? माटोको कणबाट एउटा मान्छे बनाएर जीवनको सास लगाउन सक्ने परमेश्वर के त्यो डुङ्गालाई रोटी बनाउन सक्नुहुन्न थियो र? परमेश्वरले येशू ख्रीष्टले सक्नुहुन्थ्यो यहाँनिर। तर प्रभु येशू ख्रीष्टले त्यति बेला त्यो शत्रुको आदेशलाई चाहिँ पालन गरेन, जुन शत्रुको आदेश चाहिँ आदम र हव्वाले पालन गरे। यहाँनिर अलिकति म गहिरो कुराहरू बताइराखेको छु आजको दिनमा। शैतानको आदेश चाहिँ नि आदम र हव्वाले पालन गरे। अनि शैतानले के भनेको थिए? फल खायो भनेदेखिलाई त तिमीहरू कदापि मर्दैन, तर तिमीहरू त ज्ञानी हुनेछ, तिमीहरू त परमेश्वर जतिकै हुनेछ। त्यो एउटा अभिलाषा आदम र हव्वाको जीवनमा त्यहाँनिर देखे। अनि त्यो पाउनका लागि, खानको लागि सायद भरपेट हुन्छ भन्ने खानको लागि हव्वाले खाए, अनि आदमले पनि खाए। अनि तर त्यति बेला उनीहरूको शरीर त भरपेट त भएन, तर सबैभन्दा इतिहासको ठुलो त्यहाँनिर एउटा च्याप्टर चाहिँ नि अर्कै पन्ना पल्टेर आए। एउटा पापको एउटा जेनेरेसन, एउटा युग सुरु भएर आए। ईश्वरको विरुद्धमा मानिस उठिएको एउटा यस्तो खालको पाना चाहिँ नि त्यहाँबाट पल्टेर आए। अनि हाम्रो बाइबलले के भन्छ भने, हव्वालाई जसरी एउटा शरीरको अभिलाषा देखाइकन चाहिँ नि, तपाईँले रेफरेन्स यहाँ देख्नुहुन्छ स्क्रिनमा, योहरू तपाईँले स्टडी गर्न सक्नुहुन्छ। त्यसरी नै रोटीको के भन्छ कुरा अगाडि ल्याएर चाहिँ नि शैतानले येशूलाई फसाउन चाहिराखेका थिए। म यहाँ अर्को रेफरेन्स एक दुईवटा दिन चाहन्छु। याकुब 1:14 र 15 म यति बेला पढ्दैछु। James chapter 1 verse 14-15। तर हरेक व्यक्ति आफ्नै अभिलाषाद्वारा परीक्षामा पर्दछ, जसले उसलाई भकाउँछ र प्रलोभन पार्दछ। 15मा, अभिलाषाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पूर्ण रूपमा बढेपछि त्यसले मृत्यु ल्याउँछ। हाम्रो बाइबलमा एकदमै प्रष्टसँग बताएको छ, अभिलाषाले चाहिँ नि, लस्ट भन्छ यसलाई, अभिलाषाले चाहिँ नि जहिले पनि के गर्दछ भने परीक्षामा पार्दछ अरे, अनि त्यसले चाहिँ भकाउँछ अरे मान्छेलाई। हव्वालाई चाहिँ भकाएको हो। बाइबलमा अरू रेफरेन्सेसहरू पनि पढ्नुभयो भने त्यसरी लेखेका छन्, भकाएको छन् शत्रुले। अनि भकाएको र चाहिँ नि प्रलोभन मतलब लोभ देखाउँछ अरे शैतानले, खानेकुरालाई देखाइराखेर, शरीरको त्यो कुरालाई देखाइराखेर, संसारको त्यो कुरालाई देखाइराखेर प्रलोभन मतलब लोभ गर्न लाउँछ अरे। हाम्रो बाइबलले चाहिँ के भन्छ भने यस्तो खालको अभिलाषाले चाहिँ नि कन्सिभ गर्छ अरे, बाइबलमा त्यसै लेखेका छन् है। त्यो खालको अभिलाषाले चाहिँ नि गर्भधारण गर्छ अरे। गर्भधारण भनेको चाहिँ नि त्यो अभिलाषा, त्यो एउटा के भन्छ शरीरको एउटा अभिलाषा छ नि, त्यसले चाहिँ नि सुरु सुरुमा के जस्तो पनि लाग्ला, सानो एउटा अभिलाषा। हव्वाले त्यो फल हेर्दै गर्दाखेरि पाप गरेको थिएन जहाँसम्म लागे, तर त्यो जतिको त्यहाँनिर चाहिँ नि त्यो समय बित्दै गए अनि त्यत्तिकै उसको त्यो चाहना चाहिँ यस्तो तीव्र प्रकारले बढ्दै गएको छ। हाम्रो बाइबलले के भन्छ भने त्यो अभिलाषा चाहिँ नि खाउँ खाउँ लाग्दो देखे, यो चाहिँ नि एउटा खानुको लागि चाहिँ असल रहेछ भनी देखे। त्यो अभिलाषा जब भित्र आए हव्वाको जीवनमा, अनि त्यति बेलामा चाहिँ हाम्रो बाइबलले नयाँ करारमा के भन्छ भने त्यो अभिलाषा चाहिँ नि कन्सिभ भएर चाहिँ नि त्यसले के जन्माउँछ भने पापलाई जन्माउँछ अरे। गर्भधारण, अभिलाषा चाहिँ गर्भधारण गरेर चाहिँ नि त्यसलाई चाहिँ नि एउटा पापमा जन्माउँछ अरे। अनि पाप चाहिँ नि फेरि त्यो पाप पनि एकदम ठुलो देखिने रूपमा छैन, सानो पाप पनि बढ्दै बढ्दै गएर चाहिँ नि पूर्ण रूपमा बढेपछि चाहिँ नि त्यसले चाहिँ अन्तमा गएर पापले चाहिँ के देखाउँछ भने, के ल्याउँदो रहेछ भने मृत्यु ल्याउँदो रहेछ अरे। हाम्रो बाइबलले एकदमै प्रष्ट भनेको छ। यस कारणले हामीले अभिलाषा, शरीरको अभिलाषाहरूबाट तपाईँ र म जोगिनु पर्ने रहेछ भन्ने कुरा बताउँदछ। किनभने यो अभिलाषा गर्नाले चाहिँ नि, लोभ गर्नाले चाहिँ नि सुरु सुरुमा यसको त्यस्तो प्रभाव ठुलो नदेखिएला, तर यो चाहिँ बाइबलमा के भन्छ भने गर्भधारण हुन्छ है। यो चाहिँ नि हाम्रो लोभ, हाम्रो अभिलाषा, लस्ट चाहिँ नि त्यो चाहिँ कन्सिभ भएर चाहिँ नि हामीलाई चाहिँ ठुलो परीक्षामा पार्न सक्छ, त्यसले मृत्यु ल्याउन सक्छ भनेर हाम्रो बाइबलले यसरी भन्छ। अनि यति बेला म अर्को रेफरेन्स पनि दिइराखेको छु, Psalms 78:18, verse 18मा, भजन सङ्ग्रह 78:18 पद, यहाँ यसरी लेखेको छ, अनि आफ्नो अभिलाषाको निम्ति खानेकुरा मागेर उनीहरूले आफ्नो हृदयमा परमेश्वरलाई परीक्षा गरे। यो चाहिँ इजरायलाइट्सहरूको कुरा गरेको, इजरायलीहरूको कुरा गरेको। इजरायलीहरूले पनि नि परमेश्वरलाई परीक्षा गरिराखेका थिए। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ नि खानेकुरा मागिरहेका थिए, खानेकुरा। अनि यहाँ हाम्रो बाइबलले के भन्छ भने खानेकुरा मागेर चाहिँ नि उनीहरूले परमेश्वरलाई चाहिँ परीक्षा गरिरहेको थियो अरे। इजरायलीहरू खानेकुरा भन्दाखेरि चाहिँ उनीहरूले त ठोस बाइबलमा लेखिएको छ, उनीहरूले मासु मागिरहेका थिए खानका लागि, रोटी मागिरहेका थिए उनीहरूले, पिउनका लागि पानी मागिरहेका थिए उनीहरूले। जबकि परमेश्वर सबै कुराको बन्दोबस्त गर्न सक्नुहुन्छ भन्ने उनीहरूलाई थाहा थिए। एउटा लाल समुद्र जस्तोबाट परमेश्वरले पार गरेर ल्याउनु हुने, त्यो फिरौन राजाको कठोर जुन चाहिँ सतावटको त्यो दासत्व स्लेभरीको ठाउँबाट निकालेर ल्याउन सक्नुहुने परमेश्वरले उनीहरूलाई पानी जुटाउनु कठिन थिएन। परमेश्वरको निम्ति मासु जुटाइदिनु कठिन थिएन, रोटी जुटाइदिनु कठिन थिएन। यो सबै कुराहरू इजरायलीहरूले थाहा थिए, परमेश्वरले जुटाउन सक्नुहुन्छ भनेको छ। एक ठाउँमा त परमेश्वर यहोवा यिरे हुनुहुन्छ, परमेश्वर चाहिँ जुटाउने परमेश्वर, प्रोभाइड गर्ने परमेश्वर हुनुहुन्छ। यो जम्मै कुराहरू थाहा हुँदा हुँदै पनि इजरायलीहरूले के मागिरहेको थियो भनेदेखिलाई चाहिँ नि खानेकुरा मागिरहेको थियो। अनि खानेकुराले गर्दाखेरि चाहिँ त्यो अभिलाषा उनीहरूको थिए, मिठो मिठो खाने उनीहरूको त्यो अभिलाषा थिए। अनि यो कुराले गर्दाखेरि चाहिँ इजरायलीहरूको इतिहासलाई हेर्दाखेरि चाहिँ जति कना त्यो जुन चाहिँ ठाउँबाट निस्केर आयो नि मिश्रबाट, त्यो जम्मै इजरायलीहरू चाहिँ नि त्यो पुग्नुपर्ने प्रमिस जुन चाहिँ प्रतिज्ञाको त्यो ठाउँमा पुग्न सकेनन्। केवल दुईजना मात्रै पुगे। जहाँबाट निस्केर आयो नि, मिश्रबाट निस्केर जाने त्यत्रो 6 लाखभन्दा बढी इजरायलीहरू मध्येमा केवल दुईजना प्रभुको छोराहरू मात्रै त्यो प्रमिस ल्यान्डमा पुगे। अनि त्यो चाहिँ यहोशू र कालेब हो। यहाँसम्म कि मोशा आफै पनि पुग्न सकेन, यहोशू र कालेब मात्र त्यो प्रमिस ल्यान्डमा पुगे। अनि त्यहाँदेखि चाहिँ बाइबलले के भन्छ, यो दुईजना बाहेक अरूहरू चाहिँ कसरी पुग्यो भनेदेखिलाई चाहिँ त्यो बाटोमा जाँदै गर्दाखेरि अब जन्मिँदै गएको नानीहरू भनौँ न सबै, मलाई यस्तो लाग्छ कि त्यो कनान देशमा पुग्दै गर्दाखेरि चाहिँ नि 15-16 वर्षको सम्मको नानीहरू मात्रै त्यहाँनिर पुगेका थिए। तीमध्येमा दुईजना यहोशू र कालेब चाहिँ अलिक सिनियर थिए। अनि खानेकुराको अभिलाषाले चाहिँ हामीलाई पुग्ने गन्तव्यमा हामीलाई पुर्याउन सक्दैन रहेछ भन्ने कुरा हामी पाएको छौँ। उदाहरणको लागि लुका 16:19 यहाँ लेखेको छ। यो चाहिँ धनी मानिस र लाजरसको कुरा छ त्यहाँनिर। वास्तवमा यो चाहिँ रियल घटना नभएर एउटा उखानको रूपमा प्रभुले यहाँ वचनमा बताएको हो। 16:19 लुकामा छ नि, अब कोही एकजना धनी मानिस थियो र उसले सधैँ मसिनो मलमल र बैजनी वस्त्र पहिरिन्थ्यो र आफ्नो प्रशस्त धन सम्पत्तिमा हरेक दिन आनन्द गर्थ्यो। यहाँनिर पनि त्यो देखेका छन्। यो धनी मानिस चाहिँ नि सधैँ एउटा मलमलको वस्त्र लगाउने, बैजनी मलमल भनेको त एउटा राजदरबारमा लगाउने लुगा नि त, एकदम महँगो लुगा लगाएर आफ्नो धन सम्पत्तिमा जहिले पनि यो जुन चाहिँ धनी मानिस, यो जुन चाहिँ बाइबलमा लेखिएको यो मान्छे चाहिँ नि आनन्द गर्थ्यो अरे क्या, जसमा रमाउँथ्यो अरे। यो सबै कुराहरू चाहिँ के हो भनेदेखिलाई चाहिँ नि एउटा शरीरको एउटा अभिलाषा हो, शरीरको एउटा चाहना हो। र बाइबलले चाहिँ के बताउँछ भनेदेखिलाई चाहिँ नि आदम हव्वाले त्यो खाँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको एउटा अर्को आवाज चाहिँ के थियो भने नि नखानु है भन्ने आवाज थियो। अब शत्रुले खानु है भन्दैछ। यसको मतलब दुईवटा यहाँनिर मानिसहरूले त्यति बेला सामना गरेको छ, दुईवटा आदेशलाई सामना गरिराखेका छन्। वास्तवमा हामी अब प्रभुको छोराछोरीहरू, हामीहरू प्रभुमा भएको कारणले अब हामीहरू चाहिँ सांसारिक अभिलाषाहरूलाई चाहिँ हामी अलिकति पर पन्छाइराखेर र सँगसँगै हाम्रो आत्माको कुराहरूमा पनि हामी जानुपर्छ है भन्ने कुरा हो। संसारको धन सम्पत्तिले चाहिँ हामीलाई अनन्त जीवन दिन सक्दैन। संसारको प्रशस्तताले चाहिँ हामीलाई स्वर्गको राज्यमा पुर्याउँदैन। र यस कारणले गर्दाखेरि चाहिँ यो अभिलाषाहरूबाट हामीलाई जोगाउने, मतलब जोगिनुपर्छ भनेर हामीलाई भन्नुहुन्छ बाइबलले। हामी सबै संसारिक कुरामा मात्र एकदमै त्यतातिर मात्रै जाइराख्नु भएन। हो, संसारमा काम पनि गर्नुपर्छ, हामीले कमाउनु पनि पर्यो, ड्युटी पनि गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। तर त्यही समयमा एट the same time चाहिँ परमेश्वरलाई दिने समय परमेश्वरलाई दिनुपर्छ। त्यो हव्वाले शत्रुबाट आवाज आउँदै गर्दा उसले परमेश्वरलाई समय दिएको भए, परमेश्वरको आदेश पट्टि चाहिँ समय दिएको भए सायद हव्वा चाहिँ त्यो परीक्षामा पर्ने थिएन। आज पनि त्यसरी नै छ। परमेश्वरको वचनले एकातिर हामीलाई यो नगर है भन्नुहुन्छ, तर हामी कोही बेला मान्छे भएको कारणले हामी त्यही कुरा गरिपठाउँछौँ। आदम हव्वाको समयमा पनि परमेश्वरले यो नगर है भनेर परमेश्वरको आदेश एकपट्टि थियो, तर अर्कोतिर संसारको कुरा, शैतानको कुरा सुने। र यो एउटा ठुलो चुनौतीको बिचमा हामी मण्डली छ। अनि हामी मण्डली आज यो अभिलाषाहरूबाट तपाईँ र म जोगिन पर्ने हुन्छ। हामी संसारमा छौँ, संसारको काम गर्छौँ, तर सँगसँगै हामी परमेश्वरलाई दिने समय, परमेश्वरमा गर्नुपर्ने प्रार्थना, परमेश्वरसँगको इन्टिमेट रिलेसनसिप, यो चाहिँ हामी हर एक मान्छेले बनाइराख्नु जरुरी छ, किनभने संसारले हामीलाई अल्मल्याउँछ। अनि अब दोस्रोमा चाहिँ मैले बताउनु पर्ने चाहिँ आँखाको अभिलाषा। अघि चाहिँ शरीरमा को लागि खुवाउ खुवाउ लाग्दो उसले देखिराखेका थिए, खानामा असल त्यो फल चाहिँ नि। अब चाहिँ नि आँखाको अभिलाषा, आँखा चाहिँ यस्तो खालको हो कि हामीलाई सजिलैसँग परीक्षामा पार्न सक्छ। हामीलाई त्यो सही प्रकारले त्यसलाई प्रयोग गरेन भने हामीलाई प्रभुदेखि टाढा लैजान सक्छ। आँखाको अभिलाषा भन्नाले चाहिँ हामी के कुरा बुझ्न सक्छौँ भने, आफूले देखेका कुरालाई इच्छामा तानिनुलाई बुझाउँछ। मतलब जुन कुरा आँखाले देखियो नि, त्यो देखिएका कुरालाई चाहिँ नि त्यसलाई चाहिँ नि इच्छा गरेर चाहिँ आफूमाथि ल्याउनु, मतलब एडप्ट गर्नु। यहाँनिर मैले तपाईँलाई सायद यो लेखिदिएको पनि छु यहाँनिर। आँखाको अभिलाषा भन्नाले चाहिँ नि आफूले जुन आँखाले देख्यो नि त्यो कुरालाई चाहिँ नि आफ्नो इच्छामा तानेर आफ्नो बनाउनु, चिजहरूको आकर्षक देखेको कारणले चाहनु, मतलब चाहना गर्नु, चाहे त्यो राम्रो आवश्यकता होस् र नहोस्, त्यस्तो खालको चिज जुन चिज चाहिँ नि जब त्यो आँखाको अभिलाषाले चाहिँ नि हामी जब देख्छौँ अनि त्यसलाई चाहिँ नि हामी तानेर ल्याउँछौँ, आफ्नो बनाउँछौँ। जुन कुरा चाहिँ कति ठाउँ सही छ, कति ठाउँ सही हुँदैन। हव्वाले त्यो फललाई देख्न बित्तिकै नै यस्तो उसकोमा चाहिँ नि एउटा के भन्छ, इच्छा चाहिँ यस्तो खालको जाग्यो भन्छ कि त्यो आँखाले देखिएको त्यो फललाई चाहिँ नि उसको हात चाहिँ अघि पर पुगिहाल्यो है। इच्छा गरिएको मतलब के भन्छ, आँखाले देखिएका कुरालाई चाहिँ नि आफ्नो एउटा प्र्याक्टिकली गएर चाहिँ नि टिपेर ल्याउनु, हात अगाडि गएर ल्याउनु, आफ्नो बनाउनु, त्यसलाई चाहिँ नि एउटा आँखाको अभिलाषा भनेर बुझाउँछ। हामी संसारमा धेरै यस्ता अभिलाषाहरू हामी देख्छौँ। लस्ट भन्छ नि, आँखाको लस्ट, आँखाको अभिलाषा। म एउटा दुईवटा यति बेला हजुरहरूलाई रेफरेन्स फेरि दिइराखेको छु। पहिलो यूहन्ना 2:16 अघिको स्लाइडमा पनि थियो र अहिले पनि म पढ्दैछु। किनभने संसारमा भएको सबै थोकहरू अर्थात् शरीरको अभिलाषा, अघि सकिहालेँ अघिको खण्डमा। अब सेकेन्डमा चाहिँ आँखाको अभिलाषा र जीवनको सेकी पिताबाट होइन। अब आँखाको अभिलाषा चाहिँ पिताबाट होइन। परमेश्वरले अदनको बगैँचामा त्योभन्दा सुन्दर सुन्दर फलहरू त्यहाँनिर परमेश्वरले उब्जाउनु भएको थियो, राख्नु भएको थियो। प्रशस्त अरू किसिम किसिमको फलफुलहरू परमेश्वरले राख्नु भएको थियो। तर हव्वाले के देख्यो भने त्यही एउटा स्पेसिफिक फललाई हेरे अनि त्यसलाई देखेपछि चाहिँ नि हाम्रो बाइबल अघि बताएको छ नि, आफूले देखेको कुरालाई चाहिँ नि तानेर ल्याएको छ। यहाँनिर चाहिँ नि आफ्नो इच्छामा मतलब ल्याएको छ। त्यसलाई म जसै गरे पनि हासिल गर्छु, यसलाई म जसै गरे पनि खान्छु, यसलाई म जसै गरे पनि त्यो जो चाहिँ त्यो आँखाले देखेको त्यो रहर लाग्दो त्यो फललाई चाहिँ म ल्याउँछु भन्ने जो चाहिँ एउटा इच्छा, अनि त्यसलाई एउटा व्यावहारिक रूपमा त्यसलाई साँच्चीकै टिपेर खाए पनि यो चाहिँ आँखाको अभिलाषा हो। कतिजनाले कोही कोही बेला हाम्रो अभिलाषा कस्तो हुन्छ भने, फल्नाले घर बनाए म पनि घर बनाउँछु होइन, देख्यो नि त फल्नाको घर, फल्नाले गाडी किन्यो, म पनि गाडी किन्छु, किनभने त्यो आँखाले देख्यो नि त फल्नाको घरमा गाडी आयो होइन, फल्नाले जमिन किन्यो, म पनि किन्छु नि दुःख सुख गरेर। कोही कोही बेला चाहिँ नि हाम्रो यो आँखाले चाहिँ नि त्यो कुरामा धोका दिन्छ। हव्वालाई चाहिँ नि यति बेला त्यो आँखाको हेराइमा चाहिँ नि धोका भएको छ। शैतानले यसरी नै त विश्लेषण गरिएको थियो, यो खायो भनेकोलाई चाहिँ मर्ने छैनौ, तर तिमी चाहिँ नि के भन्छ, परमेश्वर जस्तै हुनेछ भनेर लालच देखाएको थियो। अनि उसले के सोच्यो, परमेश्वर जस्तै हुनेछौँ भन्ने जुन चाहिँ त्यो आदेश चाहिँ शत्रुको सुने नि, त्यति बेला परमेश्वरको त्यो आदेशलाई बिर्से। हामी यहाँ एउटा शक्तिशाली कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, परमेश्वरको आवाज एउटातिर छ, अर्को संसारको एउटा आवाज छ। अनि यो आवाज बिचमा चाहिँ नि हव्वा चाहिँ हारिएको छ। अनि यो आँखाको अभिलाषा जे जति पनि छ, बाइबलले के भन्छ भने पिताको इच्छामा थिएन, मतलब पिताद्वाराबाट होइन, यो चाहिँ संसारबाट आएको हो। त्यति बेला पनि हव्वाले हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ पिताको इच्छा थिएन, मतलब परमेश्वर पिताको योजना थिएन, इच्छा थिएन, तर त्यो चाहिँ नि संसारबाट आएको एउटा इच्छा थियो। अनि त्यसलाई चाहिँ नि उसले फलो गरेका छन्, त्यसलाई मानिलिएका छन्। अरू बाइबलमा धेरै गहिरो कुराहरू लेखेका छन्। म यति बेला अर्को रेफरेन्समा दिँदैछु आँखाको बारेमा। मत्ती 6:22-23 म पढ्दैछु। Matthew chapter 6:22-23। यहाँ यसरी लेखेका छन्, शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुन्छ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो हुन्छ भन्ने त्यो अँध्यारो कति ठुलो होला। हाम्रो बाइबलमा एकदम प्रष्टसँग लेखेको छ, शरीरको बत्ती चाहिँ आँखा अरे, शरीरको ज्योति चाहिँ आँखा अरे। अनि यो आँखा चाहिँ नि यदि हाम्रोमा स्वस्थ छ भने, यो हाम्रो बिएसआई नेपाली बाइबलमा चाहिँ निर्मूल छ भन्ने लेखेका छन् है। मतलब हाम्रो त्यो आँखा चाहिँ स्वस्थ छ भनेदेखिलाई चाहिँ नि हाम्रो जम्मै शरीर चाहिँ स्वस्थै हुन्छ। तर आँखा स्वस्थ छैन भने नि हाम्रो सर्वाङ्ग शरीर नै अस्वस्थ हुन्छ। मतलब आँखा स्वस्थ छ, शरीर उज्यालो छ, तर आँखा अस्वस्थ छ भने हाम्रो शरीर अँध्यारो हुन्छ अरे। अनि हाम्रो बाइबलले अझै थपेर लेखेको छ टिबिएसमा त नि, तिम्रोमा भएको त्यो उज्यालोलाई पनि नि अझै त्यो आँखाको कारणले चाहिँ अझै अँध्यारो बनाइदिन्छ अरे। अनि त्यो अँध्यारो चाहिँ कति ठुलो होला भनेर लेखेका छन्। एकदम प्रष्ट बाइबलले लेखेका छन्। यस कारणले हाम्रो यो आँखालाई चाहिँ नि स्वस्थ राख्नु जरुरी रहेछ। हव्वाले चाहिँ नि यही आँखाले हेरी पठाए त्यो फललाई, अनि त्यो फललाई देखेपछि नै त्यो देखिएको कुरालाई चाहिँ नि उसले एकदम ल्याउने चाहना गरे क्या। उसले आफ्नो शरीरमा जीवनमा ल्याउने चाहना गरे, खाने इच्छा गरे। कोही कोही बेला हाम्रो आँखालाई चाहिँ सही प्रकारले नराख्दाखेरि अस्वस्थ हुँदो रहेछ भन्ने कुरा हो। अनि यो आँखा चाहिँ एउटा संसारको आँखा नभएर तर हामी आत्मिक आँखाको रूपमा हामी देख्छौँ। जुन कुरा सही छ, जुन कुरा सत्य छ, जुन कुरा परमेश्वरले आदेश गर्नुभएको छ, परमेश्वरको आज्ञा छ, हामी त्योपट्टि लाग्छौँ। अनि त्यो देख्नका लागि चाहिँ आँखा स्वस्थ हुनु जरुरी छ। यो हव्वा चाहिँ नि यति बेला उसको आँखा स्वस्थ भएको भएदेखि, उसको यो स्पिरिचुअल जुन चाहिँ आँखा छ नि परमेश्वरको आदेशमा नै लगाइरहेको भएदेखि चाहिँ नि, तर त्यति बेला चाहिँ नि यस्तो खालको पाप हुने थिएन। तर उसले परमेश्वरको त्यो आदेशलाई चाहिँ नि देखेनन्। आँखा बिमारी भए, स्पिरिचुअल आँखा चाहिँ बन्द भए, परमेश्वरको आदेश चाहिँ उसले बिर्से, शत्रुको आदेश चाहिँ सही ठाने। अनि यति बेला चाहिँ नि ठुलो एउटा परीक्षामा परेको छ। अझै एउटा ठुलो डरलाग्दो कुरा पनि लेखेका छन् यहोशू 7:21मा, यहोशू 7:21मा, Joshua chapter 7 verse 21, यहाँ यसरी लेखेका छन्, जब मैले लुटको मालमा एउटा बढिया सिनारको ओढ्ने 200 सेकेल चाँदी, 50 सेकेल ओजन भएको एउटा सुनको साप्लो देखेँ, देखेमा रातो लगाइदिएको छु मैले, तब मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ। अनि हेर्नुहोस्, ती चिजहरू मेरो पालको बिचमा जमिनभित्र लुकाएका छन् अनि चाँदी चाहिँ त्यस मुनि राखिएको छ। यो चाहिँ कसको बारेमा भन्दै हो भनेदेखिलाई चाहिँ नि आकानको बारेमा भन्दैछ। आकान एउटा मान्छे हो। यति बेला यहोशूले एउटा आक्रमणमा त्यहाँनिर गएको थियो, एउटा शत्रुसँगको एउटा लडाइँ थियो, इजरायली र एउटा शत्रुसँगको यहाँनिर लडन्त छ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। यो लडाइँमा चाहिँ नि परमेश्वरको सख्त आदेश चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि त्यो जति पनि त्यो शत्रुकोमा भएको सम्पत्तिहरू त्यो चाहिँ सबै नाश गर्नु हुँदै त्यसलाई चाहिँ लिएर नआउनु भनेर परमेश्वरको आदेश हो। तर यहाँनिर के भएको छ भने यो आकानले चाहिँ नि त्यो लडाइँमा जित्दै जित्दै जाँदाखेरि चाहिँ एउटा के भएको छ भने नि आकानले चाहिँ उसको आँखाले चाहिँ के देख्यो भने नि शत्रुको सम्पत्तिहरू देखे। त्यो शत्रुको सम्पत्ति चाहिँ उसले के के देखेको छ भने नि बढिया सिनारको ओढ्ने भनेको चाहिँ नि ओढ्ने कम्बलहरू देखे, राम्रो राम्रो ब्ल्याङ्केट्सहरू भनौँ न, आजको भनेको कोरियन ब्ल्याङ्केट जस्तै भनौँ न अहिलेको हाम्रो भाषाले भन्दा, राम्रो ब्ल्याङ्केट, महँगो ब्ल्याङ्केट त्यहाँ देखेँ, ओढ्ने लुगाहरू देखेँ, 200 सेकेल चाँदी देख्यो अरे। अब चाँदी चाहिँ अब शत्रुको त्यहाँ भुइँमा लडिरहेको देख्दाखेरि त आँखाले चाहिँ नि त्यो ब्ल्याङ्केट, अब शत्रुको त्यो ब्ल्याङ्केट्सलाई देखेँ, मतलब त्यो ओढ्ने लुगालाई देखेँ, अनि त्यो चाँदीलाई देखेँ शत्रुको। अनि त्यही आँखाले चाहिँ यहाँ के भन्छ भने नि 50 सेकेल ओजन भएको एउटा सुनको साप्लो मैले देखेँ अरे। यो आकानको आँखाले चाहिँ नि त्यो ब्ल्याङ्केट, चाँदी, सुन यो कुराहरू देखेपछि चाहिँ नि उसकोमा एउटा अभिलाषा पसे, यो त हामी काम लाग्ने चिज हो, लडाइँ हामीले जित्यौँ, नो डाउट हामीले जितिसक्यौँ लडाइँ, तर लडाइँ जितेर सके तापनि पनि यो सुन त मलाई काम लाग्छ, यो चाँदी पनि मलाई काम लाग्छ, यो ब्ल्याङ्केट्स अथवा ओढ्ने लुगा पनि मलाई काम लाग्छ भनेर चाहिँ नि त्यो आकानले चाहिँ नि त्यो जम्मै कुराहरूलाई चाहिँ नि कसैले नदेखिकन ल्याएर चाहिँ नि एउटा ठाउँमा घरमा मतलब त्यहाँ खनेर चाहिँ नि त्यो सामानहरू चाहिँ त्यहाँ गाडिराखेको थिए। उसले के सोच्यो, पछि सबै लडाइँ साम्य भइसकेपछि म जान्छु र निकालेर म ल्याउँछु अनि त्यो सम्पत्तिको हकदार म हुनेछु भन्ने सायद उसले त्यो सोचे। त हामी यहाँनिर एउटा डरलाग्दो कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि आकानको आँखा, आकानले जुन चाहिँ उसको आँखाले चाहिँ जुन कुरा हेऱ्यो नि त्यो चाहिँ अभिलाषा भयो कि। त्यही सेम कुरा चाहिँ यहोशूले पनि त देखेको होला, त्यो सेम कुरा चाहिँ त्यो यहोशूसँगको सेनाहरूले पनि देखेको हो, त्यो सेम कुरा त्यो सम्पत्तिहरू इजरायलीहरूले पनि देखेकै हो। तर उनीहरूलाई चाहिँ यो प्रकारको लालसा भनौँ अभिलाषा आएनन्। तर आकानले चाहिँ त्यो कुरा लेखेर मतलब लुकाइराखेको हाम्रो बाइबलमा भन्छ। त्यसपछि त नि त्यहाँनिर एउटा ठुलो क्रोध आएको छ। त्यहाँदेखि त नि त्यहाँनिर यहोशूले अब एकदम अन्यलमा परे, किन लडाइँ उनीहरूको पक्षमा थिए, लडाइँ उनीहरूको जित्ने पक्षमा थिए, तर किन चाहिँ अब यहाँ समस्या भएको छ भनेदेखिलाई चाहिँ नि यहोशूलाई थाहा भयो कि परमेश्वरको आदेश चाहिँ यहाँ हामी बिचमा कसै न कसैले चाहिँ नि उल्लङ्घन गरिएको छ। हामी इजरायली बिचमा कसै न कसैले चाहिँ नि परमेश्वरको आदेशलाई चाहिँ नि तोडिएको छ, भङ्ग गरेको छ भन्ने कुरा जब त्यहाँनिर छानबिन गर्दै गर्दै गएको छ, अन्तिममा त के भएको छ, चिट्ठा लगाएको छ प्रभुको उपस्थितिमा। अनि चिट्ठा लगाएपछि त अनि त्यो चिट्ठा चाहिँ आकानको नाममा परे। त्यत्रो समुदायको अगाडि, त्यत्रो इजरायलीहरूको अगाडि आकानलाई अगाडि ल्याए। आकानलाई जब अगाडि ल्याएपछि त्यति बेला आकानले यो सबै कुरा स्वीकार गर्छ। मैले चाहिँ नि जब त्यो कपडाहरू देखेँ, सुन देखेँ, चाँदी देखेँ, त्यो कुरालाई मैले देखेपछि चाहिँ त्यसमा चाहिँ नि लालसा, मतलब के भन्छ, मलाई लोभ लागे, मलाई त्यो देखेर चाहिँ मलाई अभिलाषा लागे, अनि मैले त्यो कुरालाई चाहिँ लुकाएर राखेको छु, सबैभन्दा मुनि चाहिँ मैले चाँदी राखेको छु। उसले त्यो कुरा स्वीकार गरेका छन्। र त्यहाँ के भएको छ, परमेश्वरको आदेशमा एउटा डरलाग्दो घटना त्यहाँ घटेको छ। अनि आकान एकजनाको पापको कारणले उसको जम्मै परिवार, उसको छोराछोरी परमेश्वरको आदेशमा त्यहाँनिर जम्मैलाई चाहिँ ढुङ्गाले हिर्काएर चाहिँ नि आकान र उसको जम्मै सन्तानहरूलाई त्यहाँ मारेको छ। हामी यहाँनिर एउटा गहिरो कुरा हामी के हेर्दैछौँ भने नि, हाम्रो आँखाले के कुरा देखिरहेको छ आजको दिनमा? हाम्रो आँखाले हेर्दाखेरि के भयो, हामी लालसाको रूपमा, अभिलाषाको रूपमा हामीले देखिरहेका छौँ कि हामी बाइबलले चाहिँ हामीलाई यसबाट चाहिँ के लेसन दिनु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ नि, तपाईँ र म चाहिँ नि यस्तो परमेश्वरलाई हामी विश्वास गर्छौँ जसले सुन बनाउनु भयो, जसले चाँदी बनाउनु भयो, जसले सबै कुरा असल असल कुराहरू, उत्तम कुराहरू बनाउनु भयो। हामी त्यो कुरालाई विश्वास गर्छौँ। अनि यहाँनिर हामी के देख्दैछौँ भनेदेखिलाई चाहिँ नि, यो खालको जुन चाहिँ आकानले गरेको कारणले चाहिँ नि त्यो सजाय चाहिँ आकानले त्यति बेलै पाएको छ। अनि हामीलाई पनि यसबाट लेसन के दिन्छ भने, आज हामीले हाम्रो आँखाले के हेरेर राखेका छौँ? कि हामी संसारमा संसारकै लागि मात्र हामी पुरा जोडछाम गरिरहेका छौँ कि संसारकै लागि मात्र हामी एकदम खोजिरहेका छौँ कि बाइबलले चाहिँ के भन्छ भने, हो संसारको खाँचो पनि छ हामीलाई, संसारमा धन सम्पत्ति पनि चाहिन्छ, सबै कुरा चाहिन्छ, तर सेम एउटै समयमा परमेश्वरको आदेशलाई पनि नबिर्स है।
परमेश्वरले चाहिँ संसारको सबै कुरा चाहिँ आनन्द मनाउनका लागि, उपभोग गर्नका लागि सबै कुरा दिएका छन्। सुन चाँदी सबै कुरा परमेश्वरले मानिसकै लागि दिएका छन्। तर त्यसलाई हामीले कसरी चाहिँ आर्जन गरेर राखेका छौँ र हामी त्यसलाई लोभ देखाएर, त्यो खालको हामी लोभ गरिएर यदि हामीले हाम्रा सम्पत्तिहरू आर्जन गरेका छौँ भने यो चाहिँ आँखाको अभिलाषामा जाँदो रहेछ। अनि मत्ती 5:28 यति बेला पढ्दैछु। तर म तिमीलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। एकदमै बाइबलमा स्ट्रेट फरवर्ड यहाँनिर लेखेको छ, एकदम सिधैसँग लेखेको छ। हाम्रो हेराइ चाहिँ कस्तो छ? यहाँनिर चाहिँ मत्ती जो चाहिँ 5:28 त एकदम चेतावनीपूर्ण प्रकारले लेखेका छन्। जस कसैले स्त्रीलाई खराब इच्छाले हेर्छ उसले चाहिँ पाप गरिसकेको हुन्छ। यो त एकदमै बाइबलमा हामीलाई चेतावनीपूर्ण हाम्रो बाइबलमा लेखिएका छन्। यसकारण हाम्रो यो आँखाले हामी के हेर्छौँ यसले ठुलो फरक पार्दछ। यदि यो आँखालाई हामीले स्वस्थ बनाएनौँ, निर्मूल बनाएनौँ भने हामीहरू परमेश्वरदेखि टाढा हुन सक्छौँ, प्रभुको आज्ञालाई हामी भङ्ग गरिपठाउँछौँ। अनि मैले अघि नै भने नि, एउटा प्यारलल प्रकारले जसरी खानेकुराद्वारा हव्वालाई फसाए, येशू ख्रीष्टलाई पनि रोटी बनाइदिने, रोटी बनाउन सक्नुहुन्छ त भनेर खानेकुरामै फसाउन लागेका थिए। अनि अर्को चाहिँ हामी के देख्छौँ भने आँखाको अभिलाषामा पनि थिए। त्यो फललाई देखाएर शैतानले भन्दै थिए, यो त तिमीले खायो भने त परमेश्वर जस्तै हुनेछ। अनि हव्वाले टिपेर खाए। अनि येशू ख्रीष्टलाई पनि नि उपवास बसेर त्यसको बादमा येशू ख्रीष्टलाई पनि नि एउटा ठुलो पहाडमाथि लगेर, हाम्रो बाइबलले चाहिँ के भन्छ भने एउटा ठाउँमा लगेर चाहिँ यसरी भन्छ, मत्ती 4:8 लेखेको छ, संसारको सबै राज्यहरू तिनीहरूको महिमा म तिमीलाई दिनेछु। शैतानले के भन्छ भने येशू ख्रीष्टलाई, यदि तिमीले मलाई दण्डवाद गर्यौ भने, येशूलाई भन्दैछ शैतानले, यदि तिमीले मलाई दण्डवाद गर्यौ भने म संसारको सबै राज्यहरू चाहिँ नि, संसारको त्यो सबै गौरवहरू चाहिँ म तिमीलाई दिनेछु। एउटा अभिलाषा। अनि त्यो सहर देखाउँदैछ नि त यहाँनिर है, मत्ती 4:8 पढ्यो भने नि, संसारको सबै राज्य र तिनीहरूको महिमा चाहिँ म तिमीलाई दिनेछु, तर पहिला चाहिँ तिमी मलाई घुँडा टेक। हामी यहाँनिर एउटा कुरा के देख्दछौँ भनेदेखिलाई चाहिँ नि, आदम हव्वालाई चाहिँ नि परमेश्वर जस्तै हुने, ठुलो हुने एउटा लालसा देखाउनु भयो। येशू ख्रीष्टलाई के बताउँदैछ भने, दण्डवाद गर्यो भनेदेखिलाई चाहिँ नि यो संसारको सबै राज्य चाहिँ म तँलाई दिनेछु। यहाँनिर चाहिँ नि एउटा अभिलाषा हेरेर येशू ख्रीष्टलाई पनि देखाउँदै थिए सायद यति बेला, त्यो संसारको कुरालाई देखाउँदै थिए, यहाँको गौरव, यहाँको ग्लोरी सबै कुरा चाहिँ म तँलाई दिन्छु, तिमीलाई दिन्छु भन्दै थिए। तर हव्वाले शत्रुको कुरा सुनेर पालन गरे भने येशू ख्रीष्टले चाहिँ शैतानको कुरा सुनेर पालन गरेन। तर वचनैद्वाराबाट येशू ख्रीष्टले त्यसको काउन्टर, मतलब के भन्छ, जवाब दिनुभयो, जुन कुरा म आज राख्ने मेरो समय छैन है। र यस कारणले गर्दाखेरि चाहिँ नि अभिलाषा, आँखाले देख्ने अभिलाषामा तपाईँ र म अलिकति होसियारी हुनुपर्ने लाग्छ। हो, संसारमा हामी धेरै कुराहरूको खाँचोहरू पनि छन्, तर हामी संसारकै लागि मरिमेट्टी भएर चाहिँ हामी जानु मिल्दैनन्, किनभने हामीहरू संसारको कुरा सबै टेम्पोररी छ। एक दिन संसारको कुरा चाहिँ सबै छोड्नुपर्छ। संसारमा भएको, हामीसँग भएको घर, हामीसँग भएको जग्गा जमिन, हामीसँग भएको गाडी, हामीसँग भएको रुपियाँ पैसा, ब्याङ्कमा जति नै रुपियाँ छन् भने पनि संसारको कुरा चाहिँ एक दिन हामी संसारमै छोडेर जानुपर्छ। यसै कारणले संसारमा बसिन्जेल हामीलाई संसारको कुराहरू पनि चाहिन्छ, तर हामी संसारको कुरालाई चाहिँदै गर्दाखेरि सबै 100% हाम्रो समय, हाम्रो बल, हाम्रो सबै कुरा चाहिँ त्यतातिर लगाउनु भएन, तर सँगसँगै हामी परमेश्वरलाई पनि पछ्याउनुपर्छ भन्ने कुरा हो। यसकारण हाम्रो आँखाको अभिलाषा, जसरी आकानले त्यो कुरा देखे लोभ गरे, संसारको कुरा देखे लोभ गरे, त्यो मेटेरियलिस्टिक कुरालाई देखे लोभ गरे, अनि आकानको नाश भए। र हामी पनि संसारमा छौँ र संसारमा बस्दै गर्दाखेरि हामी सबै संसारको कुरालाई हामी लोभ गर्दैनौँ, किनभने संसार बितेर जानेछ। हामी संसारभित्र गएपछि हाम्रो लागि अर्को कुरा सुन र चाँदी प्रभुले राख्नुभएको छ, त्यो ठाउँमा हामी गइरहेका छौँ। र यो चाहिँ बाइबलले यसरी बताउँदछ। र मेरो सक्दै लाग्दा अर्को स्लाइड म यति बेला सारेको छु। र तेस्रो स्लाइडमा चाहिँ जीवनको घमण्ड अथवा जीवनको सेखी, यसलाई म फेरि पनि पहिलो यूहन्ना 2:16, तिनवटा स्लाइडमा छ, यो अन्तिम स्लाइडमा पनि यो राखेको छु।
फेरि म एकबार पढ्छु, First John chapter 2 verse 16। किनभने संसारमा भएको सबै थोकहरू अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यहाँ अब के देख्छ भने जीवनको सेखीमा मैले रातो बनाइदिएको छु। अब जीवनको सेखी पनि परमेश्वरबाट आएको होइन, घमण्ड पनि परमेश्वरबाट आएको होइन। वास्तवमा यो पाप चाहिँ नि परमेश्वरको आज्ञा भङ्ग गरेको चाहिँ नि अदनको बगैँचाबाट मात्र थिएन, तर पाप चाहिँ नि स्वर्गबाट नै आएको कुरा छ। हामी यसलाई डिप स्टडी गर्दै जाँदाखेरि चाहिँ नि जब यो लुसिफरले परमेश्वरको आज्ञालाई भङ्ग गरे, परमेश्वर जस्तै हुने उसले इच्छा गरे। तपाईँले इजेकियल आइजायामा तपाईँले पढ्न सक्नुहुन्छ, शैतानले यो कुरा मतलब त्यो एउटा शैतान पनि वास्तवमा चाहिँ स्वर्गदूत थियो नि त त्यो बेला त होइन, लुसिफर त एउटा स्वर्गदूत हो नि खासमा त। तर उसले के सोच्यो एक दिन, म परमेश्वर जस्तै हुनेछु, म चाहिँ परमेश्वर जस्तै हुनेछु भन्ने जब म भन्ने कुरा जब आए, घमण्ड आए, सेखी जब आए, अनि त्यति बेला चाहिँ नि हाम्रो बाइबलले के भन्छ भने नि, त्यसलाई सिम्बोलिक रूपमा बाइबलले के भन्छ भने त्यहाँनिर चाहिँ नि ए प्रभातको तारा भनेर चाहिँ नि मर्निङ स्टार भनेर पनि बताएको छ। त्यसलाई चाहिँ जारिएको छ, फ्याँकिएको छ, हाम्रो बाइबलले यसरी भन्दछ। मतलब एउटा घमण्ड, शैतान पनि म परमेश्वर जस्तै हुनेछु भनेर चाहिँ उसले पनि घमण्ड गरिरहेका थिए। किनभने लुसिफरसँग ट्यालेन्ट थियो, गाउनु बजाउनु, परमेश्वरको महिमा गर्ने त्यो ट्यालेन्ट थियो। अनि त्यसमा चाहिँ त्यो घमण्ड गरेर चाहिँ परमेश्वरकै बराबरीमा आउने चाहना उसको थियो। तर परमेश्वरले उसलाई झार्नुभयो, परमेश्वरले उसलाई फ्याँकिदिनु भयो। यसको धेरै गहिरो अर्थ छ, तर म त्यहाँ गइराखेको छैन। र हामी यहाँ के देख्छौँ भने नि जीवनको घमण्ड, यो कुराहरूबाट चाहिँ तपाईँ र म बाँच्नुपर्ने कुरा। यसलाई पनि बाइबलमा नयाँ करारमा फेरि पनि म बताउँदैछु। यति बेला प्रभु आदमलाई चाहिँ के भनेको थियो, हवालाई चाहिँ के भनेको थियो भने परमेश्वर जस्तै हुनेछ। त नयाँ करारमा अहिले येशू ख्रीष्टलाई चाहिँ शैतानले के भन्दैछ, आफूलाई तल हाम फाल्नुहोस्, किनभने स्वर्गदूतहरू आएर चाहिँ नि तँलाई बचाउनेछ। यो चाहिँ नि एउटा येशू ख्रीष्ट वास्तविकमै नै यदि हाम फालेको भए पनि येशू ख्रीष्ट मर्ने थिएन। तर प्रभु येशू ख्रीष्टले यो शत्रुको आदेशलाई पालन गर्नु भएन। र यति बेला पनि हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि प्रभु येशू ख्रीष्टलाई पनि नि शैतानले चाहिँ कसरी अल्मल्याइरहेको छ भने हाम फालेर स्वर्गदूतहरू आएर पक्रेर अनि येशू ख्रीष्ट चाहिँ नि एउटा घमण्डमा माथि आओस् भन्ने चाहिँ शत्रुको षड्यन्त्र हो, घमण्डमा ऊ माथि चढोस् भन्ने हो। तर प्रभु येशू ख्रीष्टले त्यो कुरा गर्नु भएन, सक्नुहुन्थ्यो तरै पनि गर्नु भएन। अनि त्यसको जवाबमा प्रभु येशू ख्रीष्टले के भन्छ, ए शैतान त मबाट हटिजा भनेको छ। कति कडा शब्दमा शैतानलाई त्यहाँनिर गाली गरेको छ। शैतान त मबाट हटिजा भनेर चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँ शैतानलाई लखेटेको छ अनि शैतान हारे त्यहाँनिर भागेको छ। हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि येशूसँग त्यो क्षमता थियो, हाम फालेर बाँच्ने क्षमता थियो, स्वर्गदूतहरू आएर पक्रिने क्षमता पनि थियो, योग्यता पनि थिए। तर प्रभु येशू ख्रीष्टले शत्रुको त्यो आदेशलाई पालन गर्नु भएन। किनभने आदम र हव्वाले चाहिँ त्यो पालन गरेको कारणले मृत्यु संसारमा भएर आए। अनि दोस्रो आदम जो येशू ख्रीष्टले चाहिँ त्यो शत्रुको आदेशलाई चाहिँ त्यसको विरोध गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफू एउटा के भन्छ नम्रताको साथमा आएर चाहिँ त्यो वचनको कुरालाई नै, त्यो पिताको आदेशलाई नै चाहिँ यति बेला पालन गरेको हामी देख्छौँ। म यति बेला तलपट्टि अलिकति लेखेको छु, जीवनको अभिलाषा अथवा जुन चाहिँ जीवनको सेखीले चाहिँ के बताउँछ भने नि हैसियत, उपलब्धि, सम्पत्तिमा घमण्ड गर्नु। जीवनको सेखी भनेको चाहिँ त्यो अवस्थामा चाहिँ नि सम्पत्तिमा आफ्नोमा भएको ल्याकत भनौँ न है नेपालीमा, हैसियत, आफ्नोमा भएको सम्पत्तिमाथि भरोसा गर्नु। यसलाई अझ सरल भाषामा मैले अलिकति तल लेखेको छु। घमण्डले भरिएको जुन चाहिँ एउटा मानिसमा चाहिँ यो खालको मानसिकता हुन्छ अरे कि अरूभन्दा प्रशंसा पाउने वा राम्रो देखिन चाहने इच्छा उसले राख्छ अरे। अनि सफलता, धन, प्रतिष्ठा र शक्तिमा उसको पहिचान उसले खोजिरहन्छ अरे। मैले गरेको कामको सफलता खोजिरहन्छ अरे। हामीले गरेको मतलब उसले गरेको कामको सफलता चाहिँ खोजिबस्छ अरे नि, त्यसको प्रशंसा खोजिबस्छ अरे, प्रतिष्ठा खोजिबस्छ अरे। त्यस्तो मतलब नेचर भएको मान्छे छ नि। अनि लेखेको छ तेस्रोमा चाहिँ परमेश्वरको साट्टा आफूलाई वा आफ्नो उपलब्धिहरूमा भरोसा गर्नु। अनि यो घमण्ड गर्ने मान्छेहरूको नेचर चाहिँ कस्तो हुन्छ भने नि आफ्नोमा भएको सबै त्यो धन सम्पत्तिमा घमण्ड गरिबस्छ अरे।
अनि त्यो उपलब्धिमा चाहिँ नि उसले आफ्नो उपलब्धिमा चाहिँ नि एकदम त्यसमा घमण्ड गरिबस्छ अरे। तर परमेश्वरको जो चाहिँ आदर गर्नु, परमेश्वरबाट जुटेको अथवा परमेश्वरलाई सम्मान गर्ने कुरा चाहिँ नि उसले तल राख्छ अरे, सेकेन्ड्री बनाएर राख्छ अरे। उसले त्यो खालको एउटा नेचर भएको म त आकाङ्क्षा भन्छ नि, थुप्रो कुरामा घमण्ड गरिराख्नु, मसँग ट्यालेन्ट छ, मसँग धन सम्पत्ति छ, मसँग गाउनु सक्छ, मसँग बजाउनु सक्छ, मसँग सबैको एभ्रिथिङ मसँग छ, मतलब परमेश्वरलाई पनि दोस्रो स्थानमा राखे के। यस्तो खालको नेचर भएको मान्छे जो चाहिँ जीवनको एउटा घमण्ड उसको हुँदछ। सायद हव्वाले पनि यही सोचे, म परमेश्वर जस्तै भयो भनेदेखिलाई त सबै कुरा त मेरोमा अधीनमा आउँछ। शैतानले पनि येशू ख्रीष्टलाई त्यही कुरामा फसाउन चाहिरहेको थिए, हाम फाल्नु स्वर्गदूतले बचाउनेछ। यदि हाम फालेको भएदेखि स्वर्गदूतले बचाउने पनि थिए, अनि राज्य म तँलाई दिनेछु भने सायद त्यो पाउँथ्यो पनि। तर प्रभु येशू ख्रीष्टले शैतानको आदेशलाई पालन गर्नु भएन। हामी यहाँ के कुरा देख्छौँ भनेदेखिलाई चाहिँ नि घमण्ड। म कोही कोही बेला आफैलाई चाहिँ व्यक्तिगत रूपमा म यो प्रकारले विश्वास गर्छु, म घमण्ड गर्नुपर्ने केही पनि छैन। हामीले पाएको जीवन प्रभुले दिएको हो, हामीले पाएको सबै कुराहरू प्रभुबाट छ, स्वास्थ्य पनि प्रभुबाट, यो फेर्दै गरेको श्वास पनि प्रभुबाट, सबै कुरा चाहिँ प्रभुबाट आएको छन्। अनि हामी किन घमण्ड गर्नु? म त आफूलाई एकदम घमण्ड गर्ने ठाउँै म देख्दिनँ आफूलाई। र यो खालको सेखीमा, यो खालको घमण्डमा चाहिँ तपाईँ र म होसियारी रहनुपर्ने बाइबलले यसरी बताउँदछ। म एउटा दुईवटा फेरि रेफरेन्स दिँदैछु। मत्ती 23:12 पदमा, म्याथ्यू च्याप्टर 23:12 भर्समा, अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ। बाइबलमा एकदमै प्रष्टसँग लेखेको छ, जसले आफूलाई उचाल्छ ऊ चाहिँ नि होचो पारिनेछ। हव्वा चाहिँ नि परमेश्वर जस्तै हुनका लागि आफूलाई उचाले, फल खाएर चाहिँ नि आफूलाई माथि प्रभु जस्तै हुनेछ भनेर चाहिँ नि ऊ चाहिँ नि एउटा त्यो घमण्डमा थिए। अनि त्यही कुरामा चाहिँ नि शैतानले येशूलाई फसाउन खोज्दै थिए, तर येशू चाहिँ नि आफू उचालिएन, तर ऊ त्यहाँनिर चाहिँ नि येशू चाहिँ नि पिताको आदेशलाई पालन गरेर आफू झुक्नु भएको हामी त्यहाँ देख्छौँ। र यही कुराहरू बाइबलमा भन्छ, जसले आफूलाई उचाल्छ अनि त्यो चाहिँ होचिनेछ। बाइबलको सिद्धान्त त यस्तो रहेछ, मेरोमा भएको ट्यालेन्ट, मेरोमा भएको खुबीहरू चाहिँ नि यसमा घमण्ड गर्नुपर्ने केही पनि छैन। अनि जसले आफूलाई उचाल्छ त्यो चाहिँ जारिनेछ। लुसिफर पनि स्वर्गमा आफूलाई परमेश्वर जस्तै हुनेछु भनेर माथि उचालेको छ नि त, उसको ट्यालेन्टको कारणले, तर परमेश्वरले उसलाई तल झारिदिनु भयो। नम्रता, नम्रता तपाईँ र मेरो जीवनमा आउनु जरुरी छ। अन्तिम फेरि एउटा वर्ष छ यहाँनिर, मत्ती 4:8 र 9 म पढ्दैछु, 8-9, 4 अध्याय मत्तीको 8-9। फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँ संसारको सबै राज्यहरू र तिनीहरूको गौरवलाई देखायो। अनि उहाँले भन्यो, भुइँमा गप्टो परेर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। यो अघि पनि मैले बताएँ यहाँनिर। र येशू ख्रीष्टलाई पहाडमाथि लगेका छन् यहाँनिर। पहाड भनेपछि अब तल त हुँदैन, माथि नै हो नि त। शैतानले चाहिँ नि मान्छेलाई घमण्डको लागि चाहिँ नि माथि नै पुर्याउनु खोज्छ नि। अनि पहाडमा लगेर चाहिँ नि एकदमै अग्लो पहाड, तपाईँले शब्द त्यहाँ देख्नुहुन्छ, म टिबिएस बाइबलमा लेखेको छु, एकदमै अग्लो पहाड भनेको चाहिँ नि त्यो कस्तो खालको पहाड थियो होला यरूशलेममा? त्यो माथिको पहाड, सबैभन्दा अग्लो पहाडमा लगेर तल हेर्नुभयो, त्यो जगतको संसारलाई, त्यहाँको राज्यहरूलाई देखाउनु भयो, त्यहाँको गौरवलाई देखाउनु भयो। शैतान चाहन्थ्यो कि येशू ख्रीष्ट पनि नि त्यो पहाड जस्तै गर्व गरोस्, घमण्ड गरोस्। अनि शैतानले येशूलाई तल पछार्ने योजना थिए, हव्वालाई चाहिँ। तर येशू ख्रीष्टले यो अघिबाट जान्नुहुन्थ्यो, त्यो पहाडमा गए तापनि तर घोप्टो परेर दण्डवत गर भनेर यहाँ छन् है। तर येशू प्रभुले शत्रुको अगाडि झुकेनन्, तर शत्रुलाई हटिजाने आज्ञा यहाँ गरेका छन्। हामी यहाँ गहिरो कुरा हामी देख्छौँ। त आजको वचनले हामीलाई के सिकाउँछ भने तपाईँ र मेरो जीवनमा हामीले यो तिनवटा कुरा विशेष गरिकन याद गर्नुपर्ने कुरा हुन्छ। पहिलो, शरीरको अभिलाषा। शरीरको लागि मात्रै हामी खोजिरहेका हुन्छौँ, शरीरको लागि मरिमेट्टी हामी गरिरहेका हुन्छौँ, खालि खानेकुराको लागि मात्रै हामी गरिरहेका हुन्छौँ। त्यस्तो कुराहरू सँगसँगै चाहिँ हाम्रो आजको पाठले चाहिँ के भन्छ भने नि, अभिलाषा, त्यो लस्टभित्र हामी जानु भएन, त्यसलाई मात्रै खोजिरहनु भएन।
तर हामी सँगसँगै प्रभुलाई प्रार्थना गर्नुपर्ने, प्रभुमा जोडिनुपर्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। दोस्रोमा भन्दै थिएँ आँखाको अभिलाषा, जो आँखाले देख्यो त्यो सबै मेरै हुनुपर्छ भन्ने छैन नि त। आकानले सुन देखे, चाँदी देखे, कम्बल देखे, मेरो मैले लुकाएर मतलब त्यो प्रकारले गर्नुभयो नि। जुन कुरा देख्यो त्यो आफ्नै इच्छामा ल्याउनै पर्छ भन्ने पनि छैन। किनभने कतिवटा कुराहरू छ नि हामीलाई खाँचो पनि छैन कि धेरै कुराहरू छ नि हामीलाई खाँचै नभएको कुरा परमेश्वरले दिनुहुन्न है। यो खाँचो नभएको कुराहरू चाहिँ जब आँखाले देख्दै गर्दाखेरि चाहिँ नि त्यो कुरालाई हासिल गर्ने तीव्र इच्छा जाग्नु, त्यो आँखाको अभिलाषा, त्यस्तो खालको अभिलाषाहरूबाट पनि तपाईँ र म चाहिँ जोगिनु जरुरी छ। अनि तेस्रोमा मैले भनेको थिएँ घमण्ड, घमण्ड तेस्रो जीवनको सेखी अथवा जीवनको घमण्ड, the pride of life है, यो कुराहरूबाट पनि तपाईँ र म बाँच्नुपर्ने कुराहरू छ। हाम्रो सुन्दरता एक दिन विलिन भएर जान्छ, हामीसँग भएको सबै कुरा विलिन भएर जान्छ, तर हामी परमेश्वरको वचनलाई जब हामी पालन गर्छौँ अनि आशिष प्रभुले दिनुहुन्छ। अन्तिम क्लोजिङमा एउटा वचन म पढ्दैछु यति बेला, अघि पढेकै हाम्रो एल्डर उहाँले पढेकै खण्डलाई म यति बेला पढ्दैछु। पहिलो यूहन्ना 2:16 र 17 यो अन्तिम पद हुनेछ। किनकि संसारमा भएको सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट होइनन् तर संसारबाटको हुन्। अब यो 17 पदलाई पढिराखेर क्लोज गर्दैछु। अनि संसार बिति जान्छ र त्यसको अभिलाषाहरू पनि बिति जान्छ, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। फेरि म एकबार पढ्छु। अभिलाषाहरू सबै बितेर जानेछ, संसार बिति जानेछ, अभिलाषाहरू पनि बितेर जानेछ, तर जसले परमेश्वरको वचनलाई, इच्छालाई पालन गर्छ ऊ सधैँभरि रहिरहनेछ। आमेन। आज मण्डली हामी चाहिँ सधैँभरि रहिरहने मण्डली हो। हाम्रो पुस्तादेखि अर्को पुस्ता, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म रहिरहने हाम्रो चाहिँ एउटा पुस्ता हो। परमेश्वरको उपस्थिति सदा सर्वदा हाम्रो पुस्तामा रहिरहनको लागि चाहिँ नि हामीले सबै कुरा गर्नु केही पनि जरुरी छैन। एउटै काम गर्नु पर्यो कि परमेश्वरको इच्छामा जिउनु पर्यो। हव्वाले परमेश्वरको इच्छामा जिएन, तर येशू ख्रीष्टले आफ्नो पिताको इच्छामा जिएर हामीलाई त्यो बाटो खोलिदिनु भएको छ। आमेन। परमेश्वरले हामी सबैलाई यो वचन पढेर सुनाइबाट आशीर्वाद दिएका हुन्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ।